सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्युज। दर्शकहरू, दक्षिण अमेरिकी मुलुक भेनेजुएलामा बढ्दो राजनैतिक संकटको तरंग नेपालसम्म आइपुगेको छ। 3 साता अघि भेनेजुएलाका विपक्षी नेता हुआ गुआइदोले आफूलाई जबरजस्त राष्ट्रपति घोषित गरे। त्यसपछि निर्वाचित राष्ट्रपति निकोलस मदुरो र स्वघोषित राष्ट्रपति गुआइदोको पक्ष विपक्षमा अन्तर्राष्ट्रिय समुदाय विभाजित भयो। विश्वका शक्ति राष्ट्र अमेरिका लगायत देशले गुआइदोको पक्ष लिए भने चीन, रुस लगायतले मदुरोको। विश्व समुदाय कित्ताकाट भइरहेकै परिवेशबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले मदुरोको पक्ष र अमेरिकी स्वार्थको विरोधमा विज्ञप्ति जारी गरे, जसलाई अमेरिकाले मन पराएन। नेपाल सरकारको आधिकारिक धारणा नै माग्यो। अमेरिकाका लागि नेपाली राजदूतसँग समेत जानकारी लियो। नेपालका प्रधानमन्त्रीले काठमाडौँमा कूटनीतिक छलफलका लागि बोलाउँदा अमेरिकी राजदूत अनुपस्थित रहे। त्यसअघि नै नेपाल सरकारले कुनै पनि सार्वभौम देशमा बाहिरी हस्तक्षेप हुन नहुने भन्दै विज्ञप्ति जारी गर्यो, जसकारण नेपाल अमेरिका सम्बन्ध चिसिएको विश्लेषण गर्दै प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसले अमेरिकाको पक्ष लियो, नेपाल सरकारको विरोधमा उत्रियो। असंलग्न परराष्ट्र नीति लिएको नेपालले भेनेजुएला प्रकरणमा आफ्नो धारणा राख्नु उपयुक्त थियो या थिएन भन्ने बहस चलिरहेकै छ। यसबारे चर्चा गर्नु अघि भेनेजुएलामा भएको चाहिँ के हो, अब त्यो हेरौँ।
भेनेजुएलामा निर्वाचित राष्ट्रपति निकोलस मदुरो विरुद्ध संसदमा बहुमत प्राप्त प्रतिपक्षी नेता हुआ गुआइदोले आफूलाई राष्ट्रपति घोषणा गरे। त्यसको समर्थन र विरोधमा विश्वका अधिकांश देश कित्ताकाट भएका छन्। अमेरिका लगायत देशले प्रतिपक्षी नेता हुआ गुआइदोलाई समर्थन गर्यो भने युरोपियन युनियन आबद्ध लगायत देश निर्वाचित राष्ट्रपति मदुरोको पक्षमा उभिए। यसैबीच नेकपा अध्यक्ष पुष्पकमल दाहालले घुमाउरो पारामा मदुरोको पक्षमा वक्तव्य निकाले। त्यसपछि नेपाल सरकारले कुनै पनि सार्वभौम देशमा बाहिरी हस्तक्षेप हुन नहुने भन्दै वक्तव्य जारी गर्यो, जसलाई अमेरिकाले मन पराएन। असंलग्न नीति लिएको देशले भेनेजुएलाबारे अनावश्यक टिप्पणी गरेको भन्दै प्रतिपक्षी दल नेपाली कंग्रेसले आपत्ति जनायो र उसले अमेरिकाको पक्ष लियो। यसरी भेनेजुएला प्रकरणमा नेपालका सत्ता घटक दल र प्रतिपक्षी दल पनि विभाजित भएका छन्। भेनेजुएलामा भएको के हो? सन् 1930 सम्म स्पेनद्वारा अधीनस्थ भेनेजुएला स्वतन्त्र भइसकेपछि पनि राजनीतिक अस्थिरतामै गुज्रिरह्यो। अस्थिर राजनीतिको चपेटामा गुज्रिरहेको भेनेजुएलामा सन् 2012मा सम्पन्न निर्वाचनबाट ह्युगो चाभेज राष्ट्रपति निर्वाचित भए। कमजोर स्वास्थ्य स्थितिका चाभेजको शपथ ग्रहण हुनु अघि नै मृत्यु भयो। त्यसपछि सन् 2013मा पुनर्निर्वाचन भयो, जुन निर्वाचनमा चाभेजकै उत्तराधिकारी निकोलस मादुरो राष्ट्रपतिमा निर्वाचित भए। विपक्षीमाथि दमनको नीति लिएका मादुरो विरुद्ध सडक सङ्घर्ष सुरु भयो। परिणामस्वरूप सन् 2015मा सम्पन्न आम निर्वाचनमा विपक्षी दलले बहुमत पायो। राष्ट्रपति र संसद दुई ध्रुवका भए। त्यसपछि भेनेजुएलामा झन आर्थिक सङ्कट चुलियो। विश्वकै ठूलो आर्थिक सङ्कट भोगिरहेको देशमा अमेरिकाले नाकाबन्दी लगायो। जर्जर स्थितिमा गुज्रिरहेको भेनेजुएलामा सन् 2016मा आर्थिक सङ्कटको घोषणा भयो। सङ्घर्ष बीच सन् 2017मा संविधान सभाको निर्वाचनपछि 2018मा राष्ट्रपतिको निर्वाचन भयो, जुन निर्वाचनबाट पनि मादुरो नै राष्ट्रपतिमा निर्वाचित भए, जसलाई अमेरिका सहित अर्जेन्टिना, ब्राजिल, कोलम्बिया लगायत देशले स्वीकारेनन्, विरोध गरे। त्यसपछि 2019को जनवरी 20मा उनले राष्ट्रपतिको रूपमा दोस्रो कार्यकालका लागि शपथ लिए। त्यसपछि क्युबा, टर्की, रुस, चीन, मेक्सिको, इरान लगायत देशका प्रतिनिधि शपथ ग्रहण समारोहमा सहभागी भएर मान्यता दिने प्रयास गरे, तर त्यसलाई पनि अमेरिकाले स्वीकारेन। त्यसपछि संसदमा बहुमत प्राप्त विपक्षी दलका अध्यक्ष हुआ गुआइदोले आफूलाई जबरजस्त आन्तरिक राष्ट्रपति घोषणा गरे, जसलाई त्यहाँको संविधानले मान्यता दिएको भनिएको छ।
यसमा युरोपियन युनियनमा आबद्ध देश रुस, चीन, क्युबा लगायतले विरोध जनाए। यसैबीच नेपाल सरकार र नेकपा अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रपति मदुरोको पक्षमा जस्तो देखिने गरी आन्तरिक मामिलामा विदेशी हस्तक्षेप हुन नहुने भन्दै विज्ञप्ति निकाले, जुन अमेरिकी मर्म विपरीत थियो। त्यसपछि कंग्रेसले अमेरिकाको मर्म मैत्री धारणा सार्वजनिक गर्यो। भेनेजुएला विश्व केन्द्रमा पर्नुको कारण। भेनेजुएलाको राजनीतिक आर्थिक सङ्कट नयाँ विषय होइन। सन् 1992मा तत्कालीन राष्ट्रपति विरुद्ध सैन्य अधिकृत ह्युगो चावेजको नेतृत्वमा विद्रोह भएदेखि भेनेजुएला अस्थिर छ। विद्रोहपछि जेलबाट मुक्त भएर कम्युनिस्ट राजनीतिमा लागेका सक्रिय चावेज 1998मा निर्वाचित राष्ट्रपति भए। त्यसपछि उनले गरिब र मध्यमवर्गका जनतालाई पनि सम्बोधन हुने गरी लोकप्रिय कार्यक्रम लागू गरे। त्यसपछि सन् 2012 सम्म चावेजकै नेतृत्वमा भेनेजुएला चल्यो। अहिलेका राष्ट्रपति मदुरो चावेजकै उत्तराधिकारी हुन्। आफ्नो कार्यकालमा समाजवादी धारमा व्यापक सुधारको काम गर्दा गर्दै चावेज लोकप्रिय हुन सकेनन्। उनी विरुद्ध प्राय आन्दोलन भइरह्यो। चावेज साम्राज्यवाद विरोधी भएकै कारण उनी विरुद्ध लागिरह्यो। अहिले मदुरो विरुद्ध अमेरिका खनिनुको मूल कारण उनी चावेजका उत्तराधिकारी हुनु नै हो र चावेजले ल्याएको समाजवाद उन्मुख आर्थिक नीति हो। अर्थतन्त्रको केन्द्रमा तेल र सुन। भेनेजुएला विश्वको सबैभन्दा ठूलो तेल भण्डार भएको देश हो। त्यहाँ विश्वको दोस्रो देश बराबर सुनको खानी छ। सँगै हिरा र विद्युतीय उपकरणहरूमा प्रयोग हुने कोल्टानको खानी छ। भेनेजुएलाले उत्पादन गरेको 41% तेल अमेरिका निर्यात गर्छ। उसले प्रतिदिन 3 मिलियन ब्यारेल तेल उत्पादन गरिरहेको छ। भेनेजुएलाले अधिकांश तेल चीन निर्यात गर्छ भने सुन टर्की पठाउँछ, जुन कुरा अमेरिकालाई मन परेको छैन। यसकारण अमेरिका मदुरोलाई रुचाउँदैन र विपक्षी नेता गुआइदोले भेनेजुएलाको नेतृत्व गरिरहुन् भन्ने चाहन्छ। समग्रमा अमेरिका भेनेजुएलाको सुन, तेल र खनिज पदार्थमा कब्जा जमाउन चाहन्छ, तर चावेज र मदुरोले त्यस्तो हुन दिएनन्। मूलत तेलमा निर्भर भेनेजुएलामा तेलको मूल्य बढ्दा सरकारको आय बढ्ने, मूल्य घट्दा आय घट्ने, तर व्ययभार घटाउन नसकेका कारण अर्थतन्त्रमा गम्भीर समस्या आयो, जसलाई मदुरोले सल्टाउन सकेनन् र मदुरो विरोधी मत बढिरहेको छ।
भेनेजुएलाप्रति अमेरिकी कुनजर नयाँ विषय होइन। भेनेजुएलामा भएको तेल र सुन खानीमाथि अमेरिकाको नजर गडेको छ र अमेरिकाका लागि भेनेजुएलामाथि कब्जा जमाउन मदुरो भन्दा गुआइदो सजिलो पात्र हुन्। समाजवादी चिन्तनबाट राजनीतिक प्रभाव जमाउँदै आएका मदुरोको आफ्नो बेग्लै राजनीतिक विरासत छ। सन् 1930 सम्म स्पेनको अधीनमा रहेको भेनेजुएलाले थुप्रै राजनीतिक एवं आर्थिक सङ्कटको सामना गर्दै राजनीतिक परिवर्तन गरेको इतिहास छ। तर यथेष्ट सुन तथा तेल खानी भएको देशले अपेक्षाकृत आर्थिक समृद्धि भने हासिल गर्न सकेन। अहिले भेनेजुएलामा जुन सङ्कट छ यसको मूल कारण पनि त्यहाँको सुन तथा तेल खानी नै हो भन्ने विश्लेषण भइरहेको छ, जसप्रति अमेरिका लगायत शक्ति राष्ट्रको नजर गाडिएको छ। अहिले अलोकतान्त्रिक तरिकाबाट आफूलाई जबरजस्त राष्ट्रपति घोषणा गरेका गुआइदोलाई अमेरिकाले समर्थन गर्नुसँग पनि आर्थिक स्वार्थ जोडिएको ठानिएको छ। यस विषयमा नेपालले आफ्नो धारणा सार्वजनिक गर्नु अमेरिकासँग सम्बन्ध बिगार्नु सपार्नुसँग जोडिएको छैन, बरु एक सार्वभौम मुलुकको आन्तरिक मामलामा बाह्य हस्तक्षेप स्वीकार्य छ छैन भन्ने विषयसँग बढी सम्बन्धित छ। थप प्रसङ्गसहित आउँछौँ, त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू, भेनेजुएला प्रकरणले नेपालमा ल्याएको तरङ्ग र त्यसले पार्ने वा पार्न सक्ने असरको चर्चा गरिरहेका छौँ। सन् 1987 देखि कूटनीतिक सम्बन्ध स्थापित भेनेजुएला र नेपाल बीच केही मूलभूत विषयमा समानता छ, तर अहिलेको द्वन्द्व नेपाल भेनेजुएला सम्बन्धको होइन। भेनेजुएलाका स्वघोषित राष्ट्रपतिलाई अमेरिकाले दिएको मान्यताप्रति सार्वजनिक टिप्पणीको हो। कुनै पनि सार्वभौम मुलुकमा शक्ति राष्ट्रको हस्तक्षेप स्वाभाविक नभएको भन्ने नेपाल सरकारको प्रतिक्रियालाई अमेरिका विरोधी टिप्पणी भनिएको छ। के कुनै देशले आफ्नो आन्तरिक मामिला आफैले सल्टाउन उपयुक्त छ भन्नु नेपालको असंलग्न परराष्ट्र नीति विपरीत हो? अब भेनेजुएला प्रकरणले नेपालका राजनीतिक दलमा बढाएको दूरी र टिक्का टिप्पणी सहितको यो सन्दर्भ।
माघ 9 गते भेनेजुएलाका विपक्षी नेता हुआन गुआइदोले आफूलाई अन्तरिम राष्ट्रपति घोषणा गरे। पछिल्लो समय चरम राजनीतिक एवं आर्थिक सङ्कट झेलिरहेको भेनेजुएलामा विपक्षी नेता स्वघोषित राष्ट्रपति भएको विषयलाई अमेरिका लगायत देशले मान्यता दियो। निर्वाचित राष्ट्रपति निकोलस मदुरोलाई नरुचाएको अमेरिकाले गोइदोलाई मान्यता दिएसँगै विश्वभर चर्चा भयो। मदुरो र गोइदोका पक्ष र विपक्षमा विश्वका प्रभावशाली देश कित्ताकाट भए। अमेरिकी लाइनकाले गोइदोलाई समर्थन गरे, गैर अमेरिकी लाइनकाले मदुरोलाई। र यस्तो स्थिति बन्यो कि कुन देश अमेरिकाको पक्षमा कुन विपक्षमा भने जसरी विषयान्तर भयो, जसको प्रभाव नेपालमा पनि पर्यो। भेनेजुएला प्रकरणले नेपालमा ल्याएको तरङ्ग। माघ 11 गते नेकपा अध्यक्ष पुष्पकमल दाहालद्वारा मदुरोको पक्षमा विज्ञप्ति जारी। माघ 13 गते अमेरिकाद्वारा नेपाल सरकारको आधिकारिक धारणा माग। माघ 15 गते प्रचण्डकै लाइनमा सरकारको विज्ञप्ति। माघ 18 गते प्रधानमन्त्रीले कूटनीतिक ब्रिफिङका लागि बोलाउँदा अमेरिकी राजदूत अनुपस्थित। माघ 18 गते नेपाली राजदूतसँग अमेरिकामा स्पष्टीकरण माग। माघ 20 गते नेपाली काङ्ग्रेसद्वारा सरकार र नेकपाको विज्ञप्तिप्रति आपत्ति, अमेरिकाको समर्थन। माघ 22 गते अमेरिकी राजदूत प्रधानमन्त्री ओलीबीच 1-to-1 वार्ता। यससँगै भेनेजुएला प्रकरणले नेपालको राजनीतिक एवं कूटनीतिक जगतमा चर्चा परिचर्चा भइरहेको छ। अमेरिकाले कुनै सार्वभौम देशको आन्तरिक मामलामा अनावश्यक हस्तक्षेप गरेको ठान्नेहरू नेपाल सरकारको पक्षमा छन् र असंलग्न परराष्ट्र नीति लिएको देश नेपालले भेनेजुएलाबारे टिप्पणी गरेर नेपाल सरकारले गल्ती गरेको भन्नेहरू पनि छन्। कुनै राष्ट्रको आन्तरिक मामलामा चासो राखेको भन्दै सरकारको विरोध गरेको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले अमेरिकाको समर्थनमा विज्ञप्ति निकाल्यो, जसले काङ्ग्रेसको नियतमाथि प्रश्न उठाएको छ। असंलग्न नीति हो भने सरकारको धारणा विपरीत अमेरिकाको समर्थन गर्नु ठिक नभएको टिप्पणी पनि भइरहेको छ। नेकपा अध्यक्ष दाहालले विज्ञप्ति मार्फत अमेरिकामाथि प्रश्न उठाए पनि सरकारको विज्ञप्ति पक्ष विपक्ष भन्दा पनि मझधारबाट आएको छ। सरकारद्वारा जारी गरिएको विज्ञप्ति यस्तो छ। सार्वभौम सत्ता सम्पन्न देशले स्वतन्त्र निर्णय गर्ने अधिकार राख्छ। मुलुकभित्र कुनै पनि प्रकारको समस्या छन् भने त्यहीँका जनताले निर्णय गर्न पाउनुपर्छ, बाह्य प्रभाव हुनु हुँदैन। समस्याको समाधान वार्ताद्वारा शान्तिपूर्ण ढङ्गले हुनुपर्छ। सरकारद्वारा जारी विज्ञप्तिमा कुनै देश वा नेताको समर्थन या विरोधको भाषा छैन। एउटा सार्वभौम देशको आन्तरिक मामलामा कुनै देशले अनावश्यक हस्तक्षेप गर्न नहुने नेपाल सरकारको धारणाप्रति काङ्ग्रेसले आपत्ति जनाउनुको कारण के हो?
नेपाल देशले चाहिँ आफ्नो समृद्धिको यात्रामा अगाडि जाँदै गर्दा, नेपालको लोकतान्त्रिकरण, नेपालको समृद्धि यो सन्दर्भमा जाँदै गर्दा हामीले संसारमा भएका सबै विषयवस्तुहरूको बारेमा विद्वता प्रकट गर्नुपर्ने, हतारो प्रकट गर्नुपर्ने, हामीले नै निर्णय दिनुपर्ने गरी हामीले बोल्न कतिको हतारो थियो, पहिलो कुरो। दोस्रो कुरो, नेपाल देशले त्यो सन्दर्भमा कुनै पनि सन्दर्भमा धारणा राख्दै गर्दा डेमोक्रेसीलाई केन्द्रमा राखेर बोल्नुपर्छ पर्दैन। के चाहेको नेपाल सरकार के चाहन्छ कि कुनै देशमा चाहिँ त्यहाँभित्रको शासन प्रणालीको सन्दर्भमा बोल्दै गर्दा प्रजातन्त्रको मापदण्ड नराखिकन बोल्न चाहन्छ भन्ने खालको सन्देश सरकारले दिएको छ। त्यसकारण प्रश्न ती राष्ट्रहरूको मात्रै होइन, त्यो देशमा भएको विषयवस्तुको सन्दर्भमा बोल्ने हो भने त त्यहाँको प्रजातान्त्रिकरणको प्रक्रियाको सन्दर्भमा बोल्न सकिन्छ। त्यसैले मैले अघि उदाहरण पनि दिएँ कि अक्सिजनको, सूर्यको प्रकाशको, उडिरहेको चराको, बगिरहेको पानीको, बगिरहेको पानीमा पौरिरहेका माछाको र डेमोक्रेसीको यो कुरालाई संसारभरि भिसा लाग्दैन, लाग्नु हुँदैन। त्यसकारण त्यो भेनेजुएलामा कुन प्रकारको डेमोक्रेसी छ, भेनेजुएलाभित्र के भइरहेको छ? हाम्रो नेपालमा चाहिँ हामीले प्रजातान्त्रिक आन्दोलन गर्दै गर्दा संसारभरिको राष्ट्रले डेमोक्रेसीको सन्दर्भमा बोल्नुपर्ने, अनि भेनेजुएलाभित्र चाहिँ तपाईँको चाहिँ निर्वाचनको नाटक मात्रै गरेर लोकतान्त्रिक प्रक्रियालाई अवरुद्ध गरेर जाँदै गर्दाखेरि चाहिँ संसारले डेमोक्रेसीको बारेमा बोल्न नपर्ने। त्यसकारण डेमोक्रेसी त्यहाँको इन्टरनल डेमोक्रेसीको सन्दर्भ उनीहरूको इन्टरनल विषय मात्रै होइन, सारा संसारको सरोकारको विषय हो।
आन्तरिक मामिलामा सरकारभन्दा प्रतिपक्षको धारणा फरक हुनु स्वाभाविक हो, तर विदेश नीतिमा पनि सरकार र प्रतिपक्षको धारणा परस्पर विरोधी हुन्छ भने त्यो सामान्य अवस्था होइन। भेनेजुएला प्रकरणमा सरकारको भन्दा विपरीत धारणा लिएर प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसले बाह्य मामलामा पनि आफूलाई फरक देखाउने प्रयास गरेको छ। सरकारको धारणा अन्तर्राष्ट्रिय रूपमा स्थापित मान्यता वा सिद्धान्त अनुसारकै देखिन्छ, तर काङ्ग्रेसले त्यसमा असहमति जनाउँदै अमेरिकाको पक्ष लिनुले ऊ नेपालले अवलम्बन गर्दै आएको मान्यताबाट टाढा हुन खोजेको हो कि प्रतिपक्ष भएपछि सरकारभन्दा पृथक धारणा राख्नुपर्छ भन्ने मान्यताले घर गरेको हो भन्ने स्वाभाविक प्रश्न उठ्छ। निर्वाचित राष्ट्रपतिको विरोध र स्वघोषित राष्ट्रपतिको समर्थन गर्नु काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीको चरित्र हुन हुँदैन।
राष्ट्रहितका कुराहरू, त्यसलाई घात गर्ने कुरा, त्यसलाई अगाडि बढाउने कुराहरूमा विशेष गरी परराष्ट्र नीतिमा चाहिँ एउटा मोटामोटी रूपमा सबै त हुँदैन, आफ्नो सरकारको आफ्नो प्रायोरिटी त हुन्छ, तर मोटामोटी रूपमा नेपाल जस्तो मुलुकलाई सन्तुलितै परराष्ट्र नीति चाहिन्छ, एउटा पक्षमा लागेर हुँदैन। जस्तो अब कम्प्लिटली भारतकै पक्षमा पनि हुन सक्दैनौँ, कम्प्लिटली चिनको पक्षमा पनि हुँदैनौँ, कम्प्लिटली अमेरिकनहरू पनि हुँदैनौँ, तर त्यही भए पनि सन्तुलित सबैलाई एउटा सहयोगात्मक सम्बन्ध, कोअपरेटिभ रिलेसन भन्छु म। त्यो कन्फ्रन्टेसन, यो द्वन्द्वात्मक झगडालु खालको सम्बन्ध होइन कि सहयोगात्मक सम्बन्ध नै बढाउनु पर्नेछ हाम्रो चाहिँ हितको लागि चाहिँ। अरू अरू मुलुकले प्रतिस्पर्धा गर्छन्, अब चाइना र इन्डियाको पनि सहयोगात्मक सम्बन्ध पनि छ, प्रतिस्पर्धात्मक द्वन्द्व पनि छ। अमेरिकाको र चिनको पनि त्यस्तै छ, वार्ता पनि चलिरहेको हुन्छ, फलानु गरिरहेको हुन्छ, तर एउटाले अर्कोलाई अगाडि बढ्छ कि ठुलो हुन्छ कि मेरो आधिपत्यमा यसले घात गर्छ कि भन्ने चाहिँ हुन्छ। अब हामीलाई त्यो छैन, हाम्रो एउटै स्वार्थ भनेको राष्ट्रहित गर्ने, देशलाई बचाउने, त्यही हो हाम्रो परराष्ट्र नीतिको मेन उद्देश्य भनेको नेसनलाई बचाउने हो, अनि नेसनको समृद्धि गराउने हो, विकास गर्ने हो, जनतालाई राम्रो पार्ने हो, बलियो बनाउने हो, त्यही नै हाम्रो हित हो।
नेपालको परराष्ट्र नीति असंलग्न हुनुको अर्थ कुनै पनि अन्तर्राष्ट्रिय विषयमा केही नबोल्नु भन्ने होइन र काङ्ग्रेसले गरे जस्तो शक्ति राष्ट्रको समर्थन गर्नु पनि होइन। एउटा सार्वभौम देशले सो निर्णय गर्न सक्ने सत्यलाई नेपालले स्वीकार्नुपर्छ र भेनेजुएला प्रकरणलाई ज्यादा उचालेर अन्तर्राष्ट्रिय समुदायमा नेपालको छवि बिग्रन दिनु हुँदैन। यसप्रति सत्ता पक्ष र प्रतिपक्ष दुवै सचेत हुनै पर्छ।
भेनेजुएला असंलग्न राष्ट्र हो र नेपाल पनि। एउटा असंलग्न राष्ट्रले अर्को असंलग्न राष्ट्रको निर्वाचित राष्ट्रपतिको पक्ष लिँदै राजनीतिक समस्या त्यहीँका जनताले प्रजातान्त्रिक पद्धतिबाट समाधान गर्नुपर्नेमा जोड दिनु स्वाभाविक हो। तर नेपाल सरकारको त्यो धारणालाई काउन्टर दिएको झैँ हुने गरी प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले अमेरिकाको पक्ष लिँदै स्वघोषित राष्ट्रपति हुआ गोइदोलाई समर्थन गरिदियो र यो सँगै भेनेजुएला प्रकरण आन्तरिक राजनीतिको किचलोको एउटा मुद्दा बन्दै गएको छ। प्रतिपक्ष भएका कारण सरकारभन्दा पृथक धारणा दिनुपर्छ भन्ने मानसिकता बाहेक कंग्रेसले सरकारको धारणाप्रति असहमति जनाउनु पर्ने सैद्धान्तिक र व्यावहारिक कारण देखिँदैन। कंग्रेसले सत्तारूढ नेकपाको धारणामा विमति राख्न सक्छ, किनकि त्यसमा प्रशस्तै कम्युनिस्ट गन्ध थियो। तर सरकारकै धारणामा विमति जनाउनुले कंग्रेस असंलग्न परराष्ट्र नीति, नागरिक सर्वोच्चता, लोकतान्त्रिक अभ्यास र शान्तिपूर्ण निकासको माध्यमबाट पछाडि हटेको त होइन भन्ने स्वाभाविक प्रश्न उठेको छ, जसको जवाब कंग्रेसले नै दिन आवश्यक छ। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।